Welcome to back my YouTube channel.
So hello and नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो साथीहरू नयाँ भिडियोमा है। आज चाहिँ हामी दाउन्ने ओह्रालो झर्ने क्रममा छौँ है। यतातिर उतातिर देखाइदेऊ त, दाउन्ने पनि त्यता पनि देखिन्छ है। अनि आज चाहिँ हाम्रो यात्रा काठमाडौँतिरकै छ, तपाईँहरूलाई थाहा नै छ, प्रायः जसो हाम्रो चाहिँ काठमाडौँकै यात्रा हुन्छ होइन। अरूको दिनभन्दा चाहिँ आज अलिकति चाँडो चाहिँ लोड भएको कारणले गर्दाखेरि चाहिँ हामी चाँडै नै यहाँसम्म चाहिँ आइपुगिसकेका छौँ। अन्त एउटा गाडी चाहिँ हाम्रो पछाडिबाट आउँदैछौँ, दुईवटा गाडीसँगै जाने भनेर चाहिँ हामी हिँडेका छौँ साथीहरू है। एउटा गाडी चाहिँ त्यहाँसम्म आउँदैछ, अहिले त्यो गाडी पनि आउँछ, देख्नुहुन्छ तपाईँहरूले। सो आजको यात्रा चाहिँ हाम्रो एकदम सहज छ, किनभने हाम्रो भोलि बेलुका मात्रै खाली हुने माल परेको छ। जुन चाहिँ चक्रपथभित्र चाहिँ खाली हुन्छ त्यो माल चाहिँ हामीले रातिमा मात्रै खाली गर्नुपर्ने हुन्छ साथीहरू। त्यसले गर्दा चाहिँ भोलिको दिनभरि चाहिँ हाम्रो इन्जोय नै हुन्छ है। गाडीलाई चाहिँ सफा गरिन्छ, गाडी सफाचट गरिन्छ, अनि त्यसपछि अरू कामहरू पनि छ, त्यो कामहरू पनि गरिन्छ, अनि बिन्दास तरिकाले सुतिन्छ पनि। केही दिनको अनिदो पनि थियो साथीहरू है। त्यसले गर्दा चाहिँ हाम्रो इन्जोय ट्रिप हुन्छ यो ट्रिप चाहिँ। आज गइन्छ, अब कहाँसम्म पुगिन्छ 9 बजे 10 बजीसम्म चाहिँ हामी हिँडिन्छ। त्यसपछि चाहिँ हाम्रो यात्रा चाहिँ आजको लागि स्थगित हुन्छ। त्यसपछि खानपिन खाएर चाहिँ हामी भोलि बिहान मात्रै हाम्रो जर्नी फेरि सुरु हुन्छ। गाडी धुलाई यताउति हरेक कामहरू चाहिँ गाडीको कामहरू पनि हुन्छ होइन। बिन्दास तरिकाले हामी गइन्छ। नक्सालको माल रहेको छ, अब काठमाडौँको माल पनि के छ, भित्रपट्टिको माल पनि के छ भनेर पनि सबै बुझिन्छ साथीहरू है। सो भिडियो चाहिँ हाम्रो अब कन्टिन्यू रहिरहन्छ। भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। सब्सक्राइब नगर्नुभएको साथीहरूले पनि, नयाँ साथी जति पनि हुनुहुन्छ त्यो साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकनलाई पनि बजाइदिनु होला साथीहरू। सो यति भन्दै अब हाम्रो अब इन्जोयवाला ट्रिपको भिडियो चाहिँ कन्टिन्यू हुन्छ। सो अलिकति पछाडि हाम्रो गाडीको चाहिँ देखाइदेऊ न त। सो हाम्रो चाहिँ केही दिनदेखि चाहिँ अब गाडी पनि धुलाई गर्न पाइरहेको थिएन है। अनि त्यसपछि गाडी अब टिप चाहिँ अहिले लगभग अलिकति राम्रै टिप लगाइरहेको छ, सिजन पनि लाग्यो होइन। त्यही भएर चाहिँ गाडी पनि फोहोर भइरहेको थियो, धुने मौका पनि पाइरहेको थिएन। त्यही भएर आज चाहिँ अब भोलि बिहान चाहिँ हामीले अब कतातिर हुन्छ, कतातिर धोइन्छ हामीले गाडी, महलातिर सायद धोइन्छ होला होइन। गाडी धोइधा गरेर चाहिँ जानुपर्ने हुन्छ। सो अब साँझ पनि परिसकेको छ। ल ल ल, ओ राजा हिँड्यो। सो हाम्रो दोस्रो गाडी पनि आइसक्यो होइन, सौगा। सो साथीहरू अहिले चाहिँ हामी दुम्कीबास, अनि मैले चाहिँ भाइलाई तरकारी लिनको लागि, सब्जीको लागि चाहिँ पठाएको छु है। भाइ चाहिँ उता सब्जी लिन गएको छ। आज चाहिँ अब च्याउ र सब्जीको परिकार चाहिँ हामी हाम्रो प्लान पनि रहेको छ होइन। अनि अगाडिको गाडी चाहिँ यता उसले पनि अब सायद सब्जी नै किन्नलाई रोकिरहेको होला। अब जाडो जाडो मौसम छ होइन। Shankar oxygen gas. So यहाँ चाहिँ तलबाट ड्राइभर भएको कारणले गर्दाखेरि चाहिँ गाडी चढ्न सकिरहेको छैन होइन, अलिअलि जाम लागिरहेको छ। के छ र त्यस्तो भनेको क्या यहाँ हेर्दा त्यस्तो देखिन्न, दलदल छ क्या हो के?
खानेको कि यसले ब्याकलाइट बालेको यस्तो के छ, कस्तो छ त यहाँको अवस्था? कहिले नसुध्रिने भयो यार। यो त यो हिसाबले त 5 वर्ष पनि बन्दैन त यार बाटो। अब बल्ल अब बल्ल भनेको एक वर्षमा केही भएन। यो त हेरेर हाल्नु पर्ने हुन्छ यार। छोयो त्यसले, यो दलदल भइसक्यो होइन। एकै नम्बरमा त लाने होला नि। यस्तो बनाएर छोडेछ ड्राइभरसँग, के भन्नु यार। भात खाएर पुरुष गरेछ कि नखाइकन पुरुष गरिरहेछ? सो फाइनली साथीहरू, अहिले चाहिँ हामी चोरमारा आइपुगिसकेका छौँ अनि खाना बनाउने हाम्रो आजको प्रोग्राम है। भोलि चाहिँ साँझ खाली हुने माल परेको कारणले चाहिँ अब बिन्दास टुर हुन्छ यो ट्रिप चाहिँ हाम्रो है। अनि हाम्रो भाइले चाहिँ अब कटिङको काम चाहिँ गरिरहेको छ। म चाहिँ अब सेफ भएको कारणले गर्दाखेरि होइन, अहिले पकाउने काम मात्रै मेरो हुन्छ। अहिले चाहिँ भाइले सबै यता भात पनि बसालिसकेको छ। त्यसपछि अरू मेटेरियलहरू कटिङ गर्दैछन् होइन। सो आजको चाहिँ हाम्रो स्पेसली अब के भन्ने होइन, ठुलो खसी अनि प्लस च्याउ पनि रहेको छ होइन। अब त्यसलाई चाहिँ कतिपय मान्छेहरूले चाहिँ मासु र च्याउ एकैचोटि खान हुँदैन भन्छ, तर हामीले चाहिँ त्यस्तै त्यस्तै कुराहरूलाई चाहिँ नजरअन्दाज गरेर है खाइरहेको छ। अब खाइन्छ पनि, बनाइन्छ, के कस्तो लाग्छ हेरिरहनु होला है, यता हेरिरहनु होला। साथीहरू, अब हाम्रो यता भात चाहिँ पाकिसक्यो होइन। अब यता चाहिँ मासु धेरै पनि होइन, ठुलो खसीको चाहिँ सयको मासु छ यहाँ चाहिँ। त्यसपछि च्याउ ल्याइएको छ। अब चाहिँ मेरो भाइको काम चाहिँ यता भात पकाउने काम चाहिँ भाइको होइन, उसको जिम्मा। त्यसपछि तरकारी बनाउनु चाहिँ मैले अहिले स्पेसल बनाएर खानु पर्यो। आज दुईवटा भेराइटीलाई चाहिँ एकदम जुदा र गम्बो बनाएर चाहिँ खाने हो। तेल पनि लास्ट लास्ट रहेछ कि। अब आज चाहिँ हाम्रो अलिकति हल्टेड जस्तै बिदा जस्तै नै भयो है। त्यही भएर चाहिँ चाँडै नै पकाएर कति बज्यो, 8 बज्न लाग्यो। अहिले चाहिँ हामी चोरमारामा खाना बनाउनु लागेको छौँ। खाना पकाउँछौँ अनि भाँडासाँडा पखालेर चाहिँ एकछिन हिँड्छौँ हामी। लगभग नारायणघाटको छेउछाउ चाहिँ हामी पुग्न पर्ने हुन्छ होइन। त्यसपछि हामी सुत्छौँ, गएर पनि फाइदा छैन। त्यहाँबाट 10-11 बजी चाहिँ हामी सुतेर बिहान आरामसँग हेरिन्छ है। सो अरू पनि अब देखाउँदै गर्छौँ नारायणघाटमा के हुँदैछ, कस्तो हुँदैछ। बिहानको एउटा साथीहरूलाई चाहिँ एउटा नयाँ कुरो के भन्दाखेरि चाहिँ अब यो पछिको नेक्स्ट भिडियो चाहिँ एकदम दमदार खालको है, तपाईँहरूले खोजे जस्तो रोजे जस्तो चाहिँ आउनेवालामा छ। प्रतीक्षा गर्नु होला। यो भिडियोलाई पनि धेरै एकदम राम्रो रेस्पोन्स दिनु पनि होला है, प्रतिक्रिया के कस्तो छ यो भिडियोलाई पनि दिनु होला। र नेक्स्ट भिडियो चाहिँ एकदम बबालै हुनेछ। सोरन ट्रक नेपालमा चाहिँ बबाल नभएको चाहिँ कहिले पनि छैन है।
हाम्रो चाहिँ अब यहाँ नास्ताको लागि भेराइटीहरू लिइसकेको छ होइन। साथीहरू, अहिले चाहिँ हाम्रो भेराइटी चाहिँ है लगभग हाफ बोइल जस्तो चाहिँ तयार भइसकेको छ। यसलाई मजाले मजाले पकाएर चाहिँ होइन, ठुलो खसीको मासुलाई चाहिँ अब पाक्न तपाईँहरूलाई पनि थाहा छ, अलिक टाइम लाग्छ होइन। कुकरमा बनाउनु पाए झन् स्पेसल हुन्छ। त्यसपछि यसलाई अब मजाले पकाएर चाहिँ मरमसला हालेर अब एकछिन यसलाई ढाकिदिउँ। त्यसपछि तयार भएर हामीले खाएको दृश्य पनि हल्का मात्रामा देखाइन्छ है। सो फाइनली साथीहरू, अहिले चाहिँ हाम्रो लगभग तरकारी चाहिँ अब टमाटरको लागि योग्य भइसकेको छ। यसमा हामीले चट्ट यहाँ मैले ब्रिक बनाएर चाहिँ टमाटर काटेर राखेको छु, यो पनि हालिदिन्छु। अनि त्यसपछि क्रमशः मैले यहाँ मसला पनि है, मिट मसला र अनि घरमा पिसेको चाहिँ हाम्रो गरम मसला, अर्ग्यानिक मसला पनि छ। यो चाहिँ हाम्रो अब मिट मसला होइन, यो दुइटैलाई हालेर। सो फाइनल साथीहरू, हाम्रो अब यहाँ टमाटर मरमसलाको लागि चाहिँ सब्जी यहाँ ओके भइसकेको छ। मैले चाहिँ यता मिट मसला चाहिँ हालिसकेँ। यो चाहिँ मेरो घरमै एकदम अर्ग्यानिक तरिकाले चाहिँ पिसेको मसला है। यसलाई पनि मैले हल्का मात्रामा चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। सो अब चाहिँ लगभग हाम्रो च्याउको भेराइटी, च्याउ मासुको भेराइटी चाहिँ तयार भइसकेको छ। अब दुई तिन तिन चार मिनटमा चाहिँ तयार हुन्छ। त्यसपछि हामीले हाम्रो खानपिनको चाहिँ काम पनि सुरु हुन्छ है त। सो अब चाहिँ हाम्रो खानपिनको एकदम कार्यक्रम चाहिँ तीव्र गतिमा चाहिँ अगाडि बढिरहेको छ। कस्तो छ भन्नेको टेस्ट चाहिँ अब खाइसकेपछि मात्रै थाहा हुन्छ होइन। एकदम मिठै बनाउने तरिकाले चाहिँ बनाइएको छ। सो अब हामीले चाहिँ यहाँ खानासाना खाएर चाहिँ अनि हिँड्न पर्ने हुन्छ। 10 नाराघाटसम्म पुगिन्छ। त्यसपछि बिहान हाम्रो धेरै कामहरू छ, गाडी धुलाइदेखि लिएर यताउति अरू कामहरू हुन्छ, टायरहरू पल्टी गर्न छ। टाइम भएको बेला चाहिँ हामीले सबै कामहरू निम्ताउन पर्ने हुन्छ। अनि त्यसपछि गाडीको सिटको कभरहरू पनि हामीले सायद धोइन्छ होला भोलि। दिनभरि हाम्रो हल्टेज जस्तो नै छ है। सो अब के कस्तो हुन्छ भोलिको दिनचर्याको विवरणहरू चाहिँ अब आइरहन्छ। सम्पूर्णहरूले स्किप नगरिकन भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। सो गुड मर्निङ साथीहरू है। अहिले चाहिँ हामी यहाँ 14 किलोमा नास्ता खानको लागि चाहिँ रोकिएको छ है। पुरी तरकारी चाहिँ खाइन्छ होइन। सो अब हाम्रो यात्रा सुरु नै हुन्छ, भइरहेको पनि छ। नास्ता खाइन्छ, त्यसपछि हामी लगभग हाम्रो यात्रा चाहिँ सुरु नै हुन्छ। अब भाइ चाहिँ उता नास्ता खानको लागि गइरहेको छन्। सो तरकारी अब रोटी चाहिँ हजुर अन्डा भयो, अहिले रुक्नु न एकछिन। हाम्रो नास्ता पनि भइसक्यो है। अनि अब यसो सिसा पुसपास कार्यक्रम, त्यसपछि हाम्रो हिँड्ने कार्यक्रम पनि हुन्छ। त्यसपछि अब यसको ड्राइभ हुन्छ होइन। अगाडि मलेखु साइडतिर गएर चाहिँ हाम्रो खानपिनको कार्यक्रम पनि हुन्छ होला, गाडी धुन पनि छ। सो यता पहाडतिरको नजरा पनि हेर्नुहोस्, बाउ बादल होइन, बबाल देखिरहेको छ नेपालको। हल्का खोलातिर पनि देखाइदिन्छु म है। यतिखेरको चाहिँ मौसम पनि बबाल है। यस्तो छ यहाँको नजरा चाहिँ है, चिसो हावा चलिरहेको छ है। मौसम चाहिँ एकदम बबाल, धेरै जाडो पनि छैन, धेरै गर्मी पनि छैन, एकदम ठिक्क छ। यतिखेरको मौसम चाहिँ जतिखेर पनि यस्तै खालको चाहिँ वेदर भइरहनुपर्छ कि बल्ल मजा आउँछ गाडीहरू चलाउनको लागि यताउति। सो साथीहरू अब हामी एकछिन लाग्न पर्ने हुन्छ। भिडियो चाहिँ बनिरहन्छ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। सो के छ चाचा भन्न पर्ने छैन? सो साथीहरू अहिले चाहिँ हामी अब गाडीको सफर गर्दैछौँ होइन।
होर्ले पुलको नजिकै आइपुगिसकेका छौँ। बाहिरको नजारा चाहिँ मैले नदेखाएको धेरै पनि भएको थियो। अहिले चाहिँ मैले एकदम फाइनली तरिकाले बबाल तरिकाले चाहिँ देखाउँछु है। यहाँ चाहिँ अब डबल पुल बन्दैछ, साँगुरो भएको कारणले गर्दाखेरि चाहिँ होइन, अब उतापट्टिको पुल रेडी पनि भइसकेको छ। अब केही समयपछि उताको पुल यता यहाँ छेउमा पिच हुन लागेको कारणले गर्दाखेरि चाहिँ सो आज चाहिँ अब त्यस्तै छ, त्यही भएर एकछिन भाइले ड्राइभ पनि गरिरहेको छ है। बिस्तारै जाने हो आनन्दसँग। भर्खर नास्ता खाइयो, खाएर चाहिँ अनि एकछिन हिँडिन्छ। त्यसपछि अलि अगाडि गएपछि हामीले गाडी पखाली यताउति गर्ने कार्यक्रम चाहिँ गर्नुपर्ने हुन्छ होइन। त्यसपछि बिस्तारै तरिकाले साँझसम्म चाहिँ काठमाडौँ हामी पुग्न पर्ने हुन्छ साथीहरू है। हाम्रो अहिले चाहिँ अब सेतिलो बाटो आइपुगिसकेको छ। यहाँबाट चाहिँ जुन अब पोखरातिरबाट आउने जुन सेती छ, यहाँ चाहिँ जोडिने गर्छ होइन। जस्तो कि गम्बो, अब यो जक्सन, खोलाहरूको जक्सन पनि भन्नुपर्छ। बिहान बिहानको चाहिँ सिन अलिक भ्यू पनि बबाल के साथीहरू होइन। अब लगभग लगभग जाडो पनि लागिसकेको छ है। सो साथीहरू, अहिले चाहिँ हामी नक्सालमा गाडी खाली गर्दै होइन। अब बिल्डिङमा चाहिँ हाम्रो गाडी खाली हुँदैछ होइन। 8:30 भइसकेको छ। भित्रको माल भएर चाहिँ हामी दिनभरि बस्यो है। त्यसपछि अहिले खाली गर्न तर्खर गरिरहेको छ केटाहरू, कोही भित्र छन्। अब खाली गरेर चाहिँ 1 बज्छ भन्ने कुरो गरिरहेको छ। 1 बजेपछि चाहिँ हामी निक्लेर हिँड्न पर्ने हुन्छ होइन। सो अहिले चाहिँ हामी फर्किँदैछौँ है कौसतीको जङ्गलमा। र राति खाली भएर चाहिँ हामी राति नै हिँड्यो होइन। ओहो, यहाँ के भएछ ल, यो त नमस्ते कपिलवस्तु गएछ नि यार। बर्बाद भएछ। राति बिचरा अब निन्द्रामै थियो होला होइन। निन्द्राले गर्दाखेरि चाहिँ अब धन्न जोगिएको मान्छेहरूलाई त त्यस्तो केही भए जस्तो छैन होइन।
बज्यो। अब वेट गरिन्छ 11 बजीसम्म, 11 11:30 बजीसम्म खाना खाइन्जेलसम्म। त्यसपछि फेरि एकचोटि कल गर्छु म है। अनि पैसा आइसकेपछि चाहिँ बल्ल चाहिँ हाम्रो लोडिङ कार्यक्रम चाहिँ सुरु हुन्छ साथीहरू। जाडो मौसमले छोइसकेको छ, घाम देखेको छैन है। मौसम डम्म भएको छ अहिले, ठ्याक्कै 10:30 भइसक्यो है। मौसम डम्म छ। भाइ यता हाम्रो राजा सुतिरहेको छन् होइन। गाडी चाहिँ धोइयो, अब सिटको खोल चाहिँ हुनुपर्ने छ हाम्रो।